सत्ता पक्ष र प्रतिपक्षी दलबीच तिक्तता बढिरहेका बेला काठमाडौँमा आज एउटा विरलैको दृश्य देखियो। शीर्ष तीन दलका शीर्ष नेताहरू प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै मञ्चमा अतिथिको रूपमा आसीन थिए। यसरी एउटै मञ्चमा उपस्थित गराउने कार्यक्रम थियो संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षता रहेको कार्यक्रममा विदेशी अतिथिको पनि सहभागिता रहेको थियो। उक्त कार्यक्रमलाई हातमा हात मिलाएर शीर्ष तीन नेताले पानसमा दियो बालेर उद्घाटन समेत गरे। यति मात्र होइन, संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा टुङ्गोमा पुर्याउन एकमत देखिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका कामलाई सफल बनाउन सरकारका तर्फबाट आवश्यक सबै सहजीकरण हुने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। 18 वर्षसम्म शान्ति प्रक्रियाले पूर्णता प्राप्त नगर्दा अन्तर्राष्ट्रिय स्तरमा मुख देखाउन लाज लाग्ने स्थिति भएका कारण गम्भीर हुनुपर्ने बताएका थिए। जनयुद्धलाई अहिले पनि उत्सव मनाउने वा सार्वजनिक बिदा दिएर मनाउन खोज्ने कुराहरू गरिरहन आवश्यक नरहेको भन्दै यस्ता कुराहरूले पीडितलाई झन पीडित बनाउने तर्क समेत गरेका थिए।
सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु र सफल बनाउनका लागि प्रधानमन्त्रीको हैसियतमा म भन्न चाहन्छु, मेरो पुराका पुरा सकारात्मक क्रियाकलाप रहनेछ, व्यवहार रहनेछ। विगतमा नेपालले भोग्न नपर्ने अनावश्यक अनुचित हिंसा भोग्यो। एउटा कुरामा अलिकति शङ्का लाग्छ, अहिले पनि त्यस हिंसालाई फेरि ग्लोरिफाई गर्ने कुरा, त्यसमा छुट्टी मनाउने कुरा, बाजा बजाउने धुमधाम गर्ने कुरा किन भइरहेको छ? म यसलाई सफल मात्रै पार्न चाहन्छु। श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने।
त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउन कांग्रेस प्रतिबद्ध रहेको बताएका थिए। द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी पीडितलाई न्याय दिलाउँदै संक्रमणकालीन न्याय सम्बन्धित विषयलाई टुङ्गोमा पुर्याउन कांग्रेस प्रतिबद्ध रहेको बताएका थिए। संक्रमणकालीन न्यायका विषयलाई नेपालले आफ्नै घरभित्रबाट समाधान गरेर विश्वका लागि उदाहरणीय बन्न सक्नुपर्ने धारणा व्यक्त गरे।
पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि एक हुनुको विकल्प नरहेको बताए। उनले राजनीतिक दलहरूबीच पनि शान्ति प्रक्रियाका विषयमा कुनै विवाद नरहेको भन्दै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि एक हुनुको विकल्प नरहेको उनको भनाइ थियो। प्राविधिक, कानुनी र राजनीतिक उतार चढावका कारण शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन ढिलाइ भएको उनको भनाइ थियो। प्रचण्डले नेपालको शान्ति प्रक्रिया धेरै हदसम्म आफ्नो मौलिकता अनुसार सफलताको साथ अगाडि बढिरहेको महसुस गरेको बताए।
अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्।
यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ। राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन।
लामो समयदेखि संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय टुङ्गोमा नपुगिरहेका बेला तीन दलका शीर्ष नेताहरूको जमघटले के साँच्चीकै टिआरसीमा ऐतिहासिक सफलता मिल्न लागेको हो त? आम नेपालीले यस्तै अड्कलबाजी गरिरहेका छन्।